सम्पूर्णलाई म स्वागत गर्न चाहे। अब हामी यो नेपाल मगर महिला सङ्घको एकतामा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यो कार्यक्रमलाई औपचारिक रूपमा।
यसै गरी विशेष अतिथिको आसन ग्रहण हो भने हामी मगर महिलाहरू धेरै पिछडिएका छौँ। तिनीहरूले जनचेतनाको सँगसँगै हामीले यो सिपमूलक तालिमहरू ल्याउनुपर्छ भनेर यो चेतनाहरू फैलाउनको एउटा मुख्य यो कार्यक्रमले पनि उद्देश्य दिनेछ। मगर महिलाहरूले हिजोको अवस्थामा केही पनि पाएका थिएन, तर अहिले दोस्रो संविधान आउँदासम्मको अवस्थामा केही कुराहरू त पाएका छन्, सचेतना पनि भएका छन् मगर महिलाहरू। तर पनि अझै पनि हामी यो मगर महिलाहरूले सचेतना हुनुपर्ने भइसकेका छैन र लिनुपर्ने ज्ञानहरू पनि लिइसकेको छैन। राज्यबाट पाउने सुविधाहरू पनि अझै पनि पाइसकेका छैन। त्यसको लागि पनि हाम्रो अभियानहरू जारी नै हुनेछ। हाम्रो यो अधिवेशनमा चाहिँ 11वटा जिल्लाको 3 जना प्रतिनिधिको दलले हाम्रो यो अधिवेशन हुन्छ र अधिवेशनमा हाम्रो कार्य समिति जम्मा 15 जना जान्छ। अब त्यसै गरी अतिथि आसन गर्नका लागि प्रमुख हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सङ्घका प्रमुख श्री बैगुन्ठ नेउपानेज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सचिव सदस्य श्री मन्जु थापाज्यूलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक तनहुँका पूर्व मगर सङ्घका।
अहिले पनि समाजले महिलालाई त्यति धेरै परिपक्व निर्णय गर्न सक्ने नागरिकको रूपमा हेरिरहेको छैन। चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, तैपनि राजनीतिक क्षेत्रमा अगाडि बढ्ने महिलाहरूले हिम्मत नहारिकन महिलाहरूको नेतृत्व स्थापित गर्दै महिलाहरूसँग पनि क्षमता छ भन्ने कुरा प्रदर्शन गर्नको निम्ति अहोरात्र खटिरहेको यो अवस्था हो। पहिलो कुरा, महिलाहरू शिक्षित हुन नितान्त जरुरी छ। जबसम्म महिलाहरू शिक्षित बन्न सक्दैनन् तबसम्म महिलाहरूसँग विश्लेषण गर्न सक्ने क्षमताको विकास हुन सक्दैन। कुन बाटो अगाडि बढ्ने बाटो पहिलाउन सक्दैनन्। कसैले केही क्वेसन गर्यो भने त्यसको प्रतिवाद गर्न सक्ने क्षमता महिलाहरूसँग हुन सक्दैन। त्यसैले पहिलो शर्त शिक्षा हो। रहेका हरेक कुरीतिको विरुद्ध, कुसंस्कारको विरुद्ध महिलाहरूलाई दोस्रो दर्जा ठान्ने जुन सोच र संस्कार छ त्यसको विरुद्ध उठ्न सक्दैनन्। त्यसैले म महिलाहरूलाई साक्षर होइन शिक्षित बनाउन चाहन्छु र त्यही ढङ्गले बजेटको व्यवस्था गरेको छु। जबसम्म महिलाहरू चुरा लगाउनको निम्ति श्रीमानलाई पैसा माग्नुपर्ने अवस्था हुन्छ, चुरा लगाउनको निम्ति बुवालाई पैसा माग्नुपर्ने अवस्था हुन्छ, जबसम्म महिलाहरू चुरा लगाउनको निम्ति दाजुभाइलाई माग्नुपर्ने अवस्था हुन्छ, तबसम्म महिलाहरू आफ्नो निर्णय आफै गर्न सक्ने अवस्थामा पुग्न सक्दैनन्। त्यसैले म महिलाहरूको आर्थिक सशक्तिकरणलाई बढी जोड दिइरहेको छु। तपाईँहरू आज गाडी चढेर तनहुँको यो कार्यक्रममा आउनु भएको छ। तपाईँहरू कति आफ्नै पैसाले आउनु भएको होला, कति धेरै महिला दिदीबहिनीहरू आफ्ना बुवालाई, आफ्ना श्रीमानलाई, आफ्ना दाजुभाइलाई मागेर आउनु भएको छ होला। महिलाले धेरै श्रम गर्ने गरेका छन्, पसिना बगाउने गरेका छन्, तर एक माना घिउ बेच्नु पर्यो भने श्रीमानलाई सोध्नु पर्ने बाध्यात्मक अवस्थामा छन्। किनभने राजनीतिको बागडोर, समाजको बागडोर राजनीति नै हो।